यहाँ पूर्व वक्ता कमरेडहरूले धेरै कुरा राखिसक्नु भएको छ, समस्या र त्यसका समाधानहरू। त मैले यहाँ धेरै भन्नुपर्छ भन्ने लाग्दैन। त हामी हतारिएका पनि छौँ, आजकल धेरै लामो सुन्ने बानी पनि छैन। त मलाई पनि त्यहाँ बस्दा धेरै उकुस मुकुस भएको थियो, त त्यसै तपाईँहरूलाई पनि भएको होला। त सर्वप्रथम त यो आयोजक कमरेडहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, जो यो भेटघाट कार्यक्रम जुटाइदिनु भयो र चुरेदेखि सबै क्षेत्रका विशेष गरी अब केन्द्रीय सदस्यहरू, मन्त्रीहरू, प्रदेश सभा सदस्यहरूलाई यो थलोमा ल्याउने तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसको साथै यो विजयादशमी, शुभ दीपावली, छठ पर्व तथा नेपाल संवतको उपलक्ष्यमा तपाईँ सबैलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त हामी अहिले एउटा प्रश्न सबैमा उठेको छ र कहिलेकाहीँ व्यक्त पनि गरिरहेको हुन्छौँ, त्यो पार्टी के भएको हो, किन एकता हुन सकिरहेको छैन तल्ला कमिटीसम्म, र यो दुई तिहाईको नजिक पुगेको सरकारले काम गर्न सकिरहेको छैन, यो अनुभूति जनताले किन गर्न सकेन, किन दिन सकेन? त हाम्रै नेता कार्यकर्ताहरूको बिचमा यी प्रश्नहरू उठिरहेछन्। त बाहिर जनतामा के होला र प्रतिपक्षले यसमा नखेल्ने प्रश्न आउँदैन। त हामी चिया पसलमा बसेर प्रतिपक्षका नेता कार्यकर्तासँग पनि खै के हो के हो, हाम्रा नेताहरूले के गरे हुन्, सरकारले के गरे हो, हामी त बुझ्नै सकेका छैनौँ। 5 वर्षपछि अब कङ्ग्रेसले ल्याउँछ है दुई तिहाई, हामी त कता हो हराउँछौँ भन्ने यी प्रश्नहरू तपाईँ हाम्रा दिमागमा छन्, व्यक्त गरिरहेका हुन्छन्। त वास्तवमा त्यस्तै हो त यो स्थिति? हामी जे सोचिरहेछौँ त्यही हो भन्ने कुरो मलाई लाग्दैन। अब एउटा हामीले भन्ने गरेका थियौँ, ध्वंस महाविपत्ति छलाङ भन्ने। त कम्युनिस्टहरूले हरेक पुरानो चिजलाई ध्वंस गर्छ, नयाँ निर्माण गर्छ उसले। त्यति बेला अध्यक्ष प्रचण्डले भन्ने गर्नुहुन्थ्यो, यो जनयुद्धको बेला धेरै प्रचलित पनि थियो, ध्वंस महाविपत्ति छलाङ। त हामी तपाईँले हेऱ्यो भने विश्व कम्युनिस्ट आन्दोलनमा टुटफुटहरू छन् र अन्य मुलुकमा टुटफुट र विसर्जन, तर नेपालमा एउटै त्यस्तो कम्युनिस्ट पार्टी छ जहाँ टुटफुट हुँदा हुँदै फेरि जुट भएको छ। अहिले दुईटा विशाल पार्टीहरू, कम्युनिस्ट पार्टी एउटा ठाउँमा आएको छ। त यो निर्माणतिर गएको छ, छलाङतिर गएको छ। हामीले पुराना दुईटा पार्टी, तत्कालीन एमाले र तत्कालीन माओवादीलाई ध्वंस गर्यौँ, नयाँ पार्टीको निर्माण गरेका छौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा। त नयाँ घर बनाउँदा केही अस्तव्यस्त हुन्छ र अझ त्यसलाई त्यो घरलाई फिनिसिङ गर्ने, डेकोरेसन गर्ने अथवा सिँगार पटार गर्ने त्यो घरलाई गर्दा समय लाग्छ। त अर्को कुरो के हो भने नेतृत्वको बिचमा पार्टीमा छलफल बहस हुन्छ र दुईटा चिन्तन, दुईटा प्रवृत्ति र दुईटा कार्यशैलीहरू एउटै ठाउँमा आउँदैछ। त्यो त ठुलै बहस हुन्छ, अन्तर्विरोधहरू सिर्जना हुन्छन्, तर हामीले हेर्दा त्यो खालको छैन। त यसले जबसम्म अन्तर्सङ्घर्ष हुन्न, अन्तर्सङ्घर्ष भएन भने त्यसले जीवन दिन्न, गति दिन्न। त हरेक मान्छेको जीवनमा के हुन्छ भने आफैमा अन्तर्सङ्घर्ष हुन्छ, आफैभित्र, त घरभित्र हुन्छ। यो विशाल पार्टीभित्र अन्तर्सङ्घर्ष नहुने कुरै होइन।
प्रश्न, जब जुन दिन अन्त सङ्घर्षको अन्त हुन्छ, हाम्रो पार्टीको पनि अन्त हुन्छ। त्यो भएर हामी अत्तालिनु पर्ने, निराश हुनुपर्ने, के भयो भन्नुपर्ने विषय नै होइन। यदि तपाईँ हामी मार्क्सवादको थोरै पनि ज्ञान लिएका छौँ भने कम्युनिस्ट पार्टीको सदस्य ऊ चाहिँ कहिले आत्तिने र मात्तिने गर्दैन। र दुईटो कुराले जीवन नष्ट हुन्छ। एउटा मान्छे आत्तियो भने त्यो निराशातिर जान्छ, पलायनतातिर, विसर्जनतिर जान्छ भने अर्कोतिर सत्ताको मात लाग्यो भने, मात्यो भने हिटलरको गति हुन्छ। त्यो भएर हामी जहिले पनि उत्साहित हुने कुरो, हामी चाहिँ उज्यालो पक्षलाई हेर्ने कुरो, अँध्यारो पछि उज्यालो हुन्छ, यो विषयलाई हामीले हेरेका छौँ। र उज्यालो भइसकेपछि बिहानीपछि रात्रि अवश्य हुन्छ, यो नियम हो। र त्यो भएपछि हाम्रो यो आन्दोलनभित्र अहिले पनि हामी आन्दोलनमा छौँ। पार्टी एकता भनेको नयाँ खालको आन्दोलन हो, नयाँ खालको निर्माण हो। अब तपाईँ हामीलाई के लागेको छ भने हाम्रो जिम्मेवारी के भन्ने लागेको छ? कम्युनिस्ट पार्टीका इतिहासमा हामीले हेऱ्यौँ भने पार्टीसँग सम्बन्ध विच्छेद भएर पनि फेरि एक्लै भए पनि पार्टी सदस्यले पार्टी सङ्गठन बनाएको हुन्छ र उसले पार्टी खोज्दै गएको हुन्छ। त आज तपाईँ हामी एउटै ठाउँमा छौँ, मात्र के हो भने दुईटा कमिटीहरूलाई एउटै ठाउँमा ल्याउन अलिक समय लागेको छ। केन्द्रमा एउटै पार्टी बनिसक्यो, कमिटी बनेको छ। त अहिले अभ्यासहरू हुँदैछन्, जनवरीय सङ्गठनहरूलाई एउटै ठाउँमा ल्याउने, तल पार्टी कमिटीहरू तलसम्म एउटै ठाउँमा ल्याउने अभ्यासहरू, जिम्मेवारी, छलफल, बहस भइरहेको छ। अघि पूर्ववक्ता कमरेडले भनिसक्नुभयो के सचिवालय बसेको छ, उसले दुईटा काम गर्दैछ। सचिवालयले स्थायी समितिको बैठकमा 12-13 गते हुँदैछ, त्यहाँ चाहिँ प्रस्ताव तयार गर्दैछ। एउटा के भने उसले समीक्षा, यो सरकारको समीक्षा गर्दैछ, अहिलेसम्मका काम कारवाहीहरू के कति भए, कहाँ कमजोरी भयो, त हामीले सरकारले गर्नुपर्ने दायित्व उसले पुरा गर्न सकेको छैन। जे नेतृत्वप्रति, पार्टीप्रति जनताले विश्वास गर्यो, त्यो विश्वासलाई सरकारले कायम गर्न सकेको छैन। त अहिले सरकारले गरेका काम कारवाहीहरू तलसम्म कार्यकर्ताको नेताको बिचमा नआइपुग्दा त्यसले जनतासम्म जोड्न सकेको सकेन, त्यो समीक्षा हो। अर्को पार्टी केन्द्रीय समितिका सदस्यहरूको जिम्मेवारीको बाँडफाँड, एकता प्रक्रियालाई अगाडि बढाउने कुरो, तलैसम्म कमिटीहरू निर्माण गर्ने कुराहरू प्रस्तावको रूपमा यो सचिवालयको बैठक बसिरहेछ र त्यसले तयार गर्छ र 12-13 गते निर्णय हुन्छ। त हाम्रो नेपालीहरूको चरित्र के हो त? त्योबाट हामी कहिलेकाहीँ प्रभावित भइहाल्छौँ। हामी छिटो रिजल्ट खोज्छौँ, तत्काल परिणाम खोज्छौँ। आज हाम्रो जनताले पनि परिणाम खोजिरहेछ, 5-6 महिना भएको छ, उसले विकास खोजिरहेछ। त हामी पनि त्यही समाजबाट आएको भएको कारण त्यो क्यारेक्टर हामीभित्र पनि छ, हामीले तत्काल परिणाम खोजिरहेछ। त हामी केही ढिलो हुँदा हामी अत्तालिएका छौँ, हामी आतङ्कित छौँ, हामी निराश भइरहेछौँ। त यो निराश हुनुपर्ने कम्युनिस्ट चरित्र होइन, हामी हुनु हुँदैन। हामी दृढ भएर आफ्ना ठाउँमा एउटा पार्टी सदस्यले गर्नुपर्ने जिम्मेवारी पुरा गरौँ। अब तपाईँ हामी, मैले केही समस्याहरू हामीले खोज्छौँ। अब पुरानो पूर्व भन्ने कुरो यसलाई छोडौँ। हिजो को कसको नजिक थियो, कहाँ कति गुट थिए, यो चाहिँ सबै भत्काइसक्यौँ, भत्काउनु पर्छ। अब हामी नयाँ मान्छे बन्ने कि नबन्ने?
अनि हामी नयाँ नबनिकन पार्टी नयाँ बन्न सक्दैन। रूपान्तरण हुने कुरो मुख्य हो। हामीले जहिले पनि भन्ने कुरो के हो भने एकता सङ्घर्ष रूपान्तरण भन्छौँ। त हामीले एकता गरेका छौँ, भोलि सङ्घर्ष हुन्छ, फेरि बदलिन्छौँ हामी, रूपान्तरण, नयाँ नयाँ विचारहरू आउँछन्, त्यहाँ अन्तर सङ्घर्ष हुन्छ, त त्यो अन्तर सङ्घर्षले फेरि गति दिन्छ। त अहिले सरकारले गरेका कामहरू तपाईँ हामीले देख्न सक्यौँ कि सकेनौँ? मैले आन्तरिक भन्दा पनि बाह्य गतिविधिहरूलाई यहाँ तपाईँहरूको जानकारीमा गराएँ। आन्तरिक के हो त भन्दा संविधान बन्यो, त्यो भने के भन्दा एउटा पिल्लर भएको घर खडा भयो, तर त्यसका झ्याल ढोका र प्लास्टर रङ रोगन गर्न बाँकी थियो। त अहिले त्यो काम चाहिँ हामीले 5 महिनादेखि गऱ्यौँ र अझै कैयौँ कामहरू बाँकी छन्। अनि हामीले ब्युरोक्रेसीलाई तलसम्म स्थानीय निकायसम्म विन्यास गर्ने कुरो, त्यसलाई अधिकार प्रत्यायोजन गर्ने कुरो सङ्घबाट, ती कुराहरू समय लाग्यो। अझै पनि केही कामहरू बाँकी छन्। त्यो विकास सँगसँगै ती कामहरू पनि अघि जान्छन्। पहिलो कुरो, भूकम्प आएको बेला भारत सरकारको एउटा वाणिज्य कार्यालय विराटनगरमा बसेको थियो सहयोगको लागि भनेर, त्यसले हटाउन मानेको थिएन। हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणपछि त्यो कार्यालय हटेको छ। त्यो राष्ट्रियताको पक्षमा एउटा महत्त्वपूर्ण कार्य हो। त्यसै गरी बिमस्टेक जहाँ नेपाल अध्यक्ष थियो, बङ्गालको खाडीसँग प्राविधिक र व्यापारसँग सम्बन्धित 7वटा मुलुक थाइल्यान्ड, बङ्गलादेश, बर्मा, नेपाल, भुटान, श्रीलङ्का र भारत, त त्यसको सम्मेलन सफलतापूर्वक नेपालले हाम्रो प्रधानमन्त्रीको नेतृत्वमा सफल गर्न सफल भयो। यो उपलब्धि तपाईँ हामीले जनतासम्म पुर्याउने कि नपुर्याउने भन्ने प्रश्न। त्यसै गरी युएनमा नेपालको पक्षबाट नेपालको आफ्नो युएनको बारेमा नेपालको वस्तुस्थिति त्यसलाई स्पष्ट प्रधानमन्त्रीले राख्नुभएको छ। सायद यो कुरो पहिलो होला। त्यसरी नेपालको विषयमा युएनकै बारेमा आफ्नो पक्ष राखेको त नेपालको पक्ष प्रस्तुत गर्ने कुरो अहिलेको नेतृत्वले राम्रैसँग गरेको छ। नेपालको विदेश नीतिमा यसले महत्त्वपूर्ण थप आयामहरू थपेको छ। त्यसै गरी भारत र चीनको बीचमा भ्रमण गरेर एउटा सन्तुलन कायम गर्ने कुरो यी चिजहरू भएका छन्। त हामीले बाहिर हेर्दा, रूप पक्षमा हेर्दा चाहिँ केही पनि देखिरहेको छैन। त अहिले हाम्रो सङ्घको केन्द्रको सरकारको नीति कार्यक्रमहरू, बजेटहरू कसरी आएको छ र त्यो कार्यान्वयन कसरी हुन्छ त्यसलाई हामीले अध्ययन गर्न जरुरी छ। कार्यान्वयन भएन भने बल्ल हामीले प्रश्न उठाउनु पर्छ, के भयो त भनेर। अहिले हामी अब बल्ल कार्यान्वयन पक्षमा छ। त्यो कार्यान्वयन पक्षमा कमी कमजोरी भयो भने सचेत पार्ने कुरो, प्रदेश सरकार कसरी गइरहेछ, तपाईँ हामी त पछाडि बसेर वाच डगको रूपमा प्रस्तुत हुने कुरो हो, हामीले सहयोग गर्ने कुरो हो। त हामी आफ्नै पार्टी, आफ्नै पार्टीको सरकारलाई के गरिरहेछौँ भने यो भएन त्यो भएन भनेर अझ कमजोर पार्ने काम गरेको। अहिले कसले चलाउने त? अहिले तपाईँको प्रदेशमा कार्यविभाजन भइसकेको छ। 4जना नेताहरूलाई जिम्मेवारी दिएको छ। त प्रदेश र तल त त्यसले अहिले अरू कार्यविभाजन नहुँदा त्यसले नै परिचालन गर्छ र जिल्लामा अहिले 4 र 3 सदस्यीय 7 जनाको कार्यदल बनेको छ। त्यसले तलैसम्मका कमिटीहरूको कसरी विभाजन गर्ने, कसरी एकता गर्ने भन्ने एउटा कार्ययोजना बनाउँदैछ, छलफल हुँदैछ। त यी चिजहरू हामी अलि गहनतापूर्वक अध्ययन गरौँ। दोस्रो कुरो के हो भने हामी एक ठाउँमा एकताबद्ध भएर आउन सक्छौँ सक्दैन। हामी पूर्वका मानसिकता लिएर आयौँ भने मलाई लाग्छ यो एकताको अर्थ हुँदैन। त्यो भएर सबै नयाँ बनेर आउँ, एकता आवश्यक छ। र यो क्षेत्र जहाँसम्म सुदूरपश्चिम प्रदेश, अब यसको बारेमा किन नाम राखियो भन्ने कुरो यहाँ पूर्व हाम्रो कमरेडले मन्त्री पनि हुनुहुन्छ प्रदेशको, उहाँले राखिसक्नुभयो। सुदूरपश्चिम प्रदेश भनेको पनि इतिहास हो। जसरी यहाँ हाम्रो थुप्रै नामहरू बहसमा आएका थिए, मैले पनि देखेका थिएँ सामाजिक सञ्जालमा, यो पुरानै नाम यो राख्नु भनेको त पुरानै पछि फर्किनु हो भन्ने पनि थियो। अब नयाँ नाम खोज्न त नयाँ शब्दहरूको अध्ययन गरौँ, भोलिको दिनमा नाम फेरौँला। अहिले चाहिँ यो नै ऐतिहासिक महत्त्व, यसले चाहिँ सुदूरपश्चिमेलीहरूलाई एक ठाउँमा ल्याउने, एकतामा ल्याउने भएकोले नै प्रदेश सभाले यो नाम ल्याएको हो। मलाई लाग्छ योभन्दा अर्को नाम आएको भए धेरै बहस हुन्थ्यो, यहाँ अन्तर्विरोधहरू सिर्जना गर्ने कोसिस गरिन्थ्यो। त प्रतिपक्षले केही खालका यहाँ कमजोरी गर्छन् कि भनेर कोसिस पनि भएको थियो। तर मलाई लाग्छ त्यो जुन समितिलाई जिम्मेवारी दियो त्यसले सुझबुझका साथ धेरै अध्ययन गरेर सबैसँग राय सुझाव लिएर जो नाम प्रस्ताव गर्यो त्यो चाहिँ अहिलेको आवश्यकतामा एकदमै वस्तुवादी वैज्ञानिकता झल्किया छ भन्ने लाग्छ। त्यसै गरी राजधानीको विषयमा मलाई लाग्छ योभन्दा उपयुक्त ठाउँ अर्को हुन सक्दैन। यो अहिले नबुझ्ने मान्छेहरूले 10 वर्षपछि यसको महत्त्व बुझ्छन्, 50 वर्षपछि महत्त्व बुझ्छन्। त अघि उदाहरण दिएको थियो, कहिलेकाहीँ हामी यसो त्यो सुन्धाराबाट घुम्दै त्यो भद्रकालीसम्म पुग्यो भने भन्ने गरेका छन्। राणाहरूले यो चाहिँ दूरदर्शी काम गरे हो। आज चाहिँ यो जग्गा नराखिदिएको भए सामान्य कार्यक्रम गर्ने ठाउँ पनि रहन्थेन काठमाडौँमा भन्छौँ टुँडिखेलको बारेमा। त्यो भएर यो अहिले मान्छे विभिन्न कोणबाट बोलिरहेछ, उसले आग्रह पूर्वाग्रह छ, उसले अध्ययन गरेका छैन। जस्तो उदाहरणको लागि केही मिडियाले लेखे जैविक मार्ग हो भनेर, मलाई लाग्छ म सानै केटाकेटी हुँदैदेखि यहाँ हेरेको छु, त्यस्तो जैविक मार्ग त मैले देख्दिनँ। त जैविक मार्ग कहाँ थियो भन्ने कुरो पनि ती लेख्ने मिडियाका मित्रहरूले अध्ययन नगरे बुझेँ मैले। अध्ययन गर्न जरुरी छ। त यसको नकारात्मक के पर्छ त्यसलाई पनि हामी अध्ययन गर्छौँ, गर्नुपर्छ। यो चाहिँ कुनै एउटा व्यक्तिले गरेको कुरो होइन, यो पार्टीले निर्देशन दिएको, प्रदेश सभाले निर्णय गरेको दुई तिहाईबाट। त आम जनताको यसमा समर्थन छ भन्ने लाग्छ। त यसलाई तलसम्म जनतासम्म हामी कसरी पुर्याउने? अहिले थोरै एउटा कडी टुटिया जस्तो लाग्छ। हामी जनतासँग अलि सम्पर्क नभएको, जनताका बिचमा नगएको, आफैमा एउटा अन्यलतामा परेको, अनि तपाईँ जनतासँग जोडिनु भएन भने हामी तपाईँसँग जोडिन्छौँ, हामी तपाईँसँग जोडिएनौँ भने हाम्रो नेतृत्व हामीसँग जोडिन्छ।